सरकार गठन भएको 6 महिना बितिसक्दा पनि सरकारले अपेक्षित काम गर्न नसकेको सत्तारूढ दलकै नेताहरूले असन्तुष्टि जनाइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार सञ्चालन गर्न सकस परेको छ। राजनैतिक स्थायित्व, संविधान संशोधन, सुशासन साथै सर्वसाधारणको दैनिक सेवा प्रवाह सहज बनाउने उद्देश्यले बनेको नेपाली कांग्रेस र नेकपा एमालेको सरकारले प्रभावकारी नतिजा दिन नसकेको कांग्रेसका इतर समूहका नेताहरूको तर्क छ। कांग्रेसका इतर समूहका नेता शेखर कोइराला सरकार गठन भएको सुरुदेखि सरकारको कार्यशैलीप्रति सन्तुष्ट छैनन्। सरकारले संसद छलेर अध्यादेश ल्याएकोमा असहमति जनाउँदै अत्यावश्यक समयमा अध्यादेश ल्याउने प्रावधानको सरकारले दुरुपयोग गरेको बताएका छन्। साथै प्रधानमन्त्री ओलीले संयन्त्रबाट देश चलाउन खोजेको भन्दै आपत्ति जनाउँदै सरकारप्रति सकारात्मक देखिँदैनन्।
संसद बोलाएर गर्नु पर्थ्यो नि त। संसद किन नेपाली कङ्ग्रेस र एमालेको बहुमत छ, बहुमतले पास गर्ने हो नि, दुई तिहाई त अध्यादेश चाहिँदैन ऐन बनाउन त। त्यो संविधान भन्ने बित्तिकै के हुन्छ भने नेपाली कङ्ग्रेस र एमाले मात्रै हुँदैन। नेपाली कङ्ग्रेस र एमाले ट्रिगर गर्ला, सुरु गर्ने कुरा हुन्छ, तर एमाले सरी माओवादी, मधेसका दलहरू, अन्य दलहरू, राप्रपा जति छन्, रासपा सबैसित सहमति गरेर अगाडि जानुपर्ने हुन्छ।
प्रधानमन्त्री ओलीले संविधान संशोधनको विषयमा दिएको अभिव्यक्तिले कांग्रेसका संस्थापन पक्ष समेत सन्तुष्ट छैनन्। कांग्रेसका नेताहरू ओली विरुद्ध सभापति शेरबहादुर देउवाको कान फुकिरहेका छन्। यता प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र कांग्रेसलाई प्रधानमन्त्रीको प्रस्ताव राख्दै फकाइरहेको छ। सत्तामा जान कांग्रेसलाई फकाइरहेका दाहाल कांग्रेसका नेताहरूलाई दायाँ बायाँ राखेर सरकार धेरै नटिक्ने अभिव्यक्ति दिइरहेका छन्। विपक्षीहरूलाई एकजुट बनाउँदै प्रधानमन्त्री ओलीलाई कमजोर बनाउन उनी लागि परेका छन्। समाजवादी मोर्चा मार्फत माघ 16 गते सडकबाट विरोध सभा गर्न लागेका माओवादी अध्यक्ष दाहाल सदन खुलेपछि सदन चल्न नदिने रणनीतिमा छन्, जसले प्रधानमन्त्री ओलीलाई सरकार सञ्चालनमा अप्ठ्यारो पर्दै गएको छ। यद्यपि एमालेका नेताहरू भने सरकारको बचाउ गर्दै आइरहेका छन्।
अरूलाई प्रचार गर्नेले गरेका होलान्। त्यसैले वर्तमान सरकारले कुनै सकस महसुस पनि गरेको छैन, कुनै प्रेसर महसुस पनि गरेको छैन। किनभने एउटा चाहिँ प्रमुख दुई राजनीतिक दलहरूको सहमतिमा बनेको सरकार भयो भने त्यो प्रमुख दुई राजनीतिक दलभित्र सहमति कायम भएसम्म कोही बाहिर जतिसुकै बित्ता उफ्रे पनि त्यसको कुनै अर्थ राख्दैन। यो त प्रश्न छ नि, किनभने तपाईँको चाहिँ एमाले नेपाली काङ्ग्रेस बिचको समझदारी भनेको हामी त्यही हो कि हामीले 84को निर्वाचन अगाडिसम्म हामी यो गठबन्धन लिएर जान्छौँ र 84को निर्वाचनमा हामी सिङ्गल सिङ्गलै चुनाव लड्छौँ। अरू कुनै राजनीतिक दललाई अब खल्तीमा बोकेर हामी हिँड्दैनौँ।
कांग्रेसभित्रको गुट उपगुटले कांग्रेसको आन्तरिक जीवनमा त असर पारेकै छ, सरकार सञ्चालनमा समेत असर पुर्याएको छ। विपक्षीहरूले सरकारको चर्को असन्तुष्टि जनाउन नछोडेका बेला कांग्रेसका नेताहरू समेत सरकारको आलोचनामा उत्रिँदा सरकारको आयुबारे विभिन्न अड्कलबाजी सुरु भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा चिडिएको अवस्थामा सरकार ढल्ने पक्का रहेको राजनीतिका जानकारहरू बताउँछन्।